गृहमन्त्री सुदन गुरुङमाथि जो झुटो आरोप लगाइएको छ, उहाँलाई फसाउनको लागि यो जुन चलखेल भइरहेको छ साथीहरू, जबसम्म यो खुट्टा तान्ने चलखेल अन्त्य हुँदैन तबसम्म हाम्रो नेपाल अगाडि बढ्न सक्दैन है साथीहरू। र यो सरकारलाई कसरी ढाल्ने र राम्रो काम गर्न कसरी नदिने भन्ने र लागि परेका छन् है साथीहरू भ्रष्टाचारी नेताहरू। यो भिडियो सक्दो सेयर गर्नुलाई साथीहरू।
फेक न्युजहरूको पछि लड्ने कि हाम्रो टिम मिलाउनु लड्ने कि होइन, कति कुरामा चाहिँ हामी लड्नुपर्ने है। र मलाई देखाउनु परेको जसले यो एक्युज गरेको छ नि हामीलाई होइन, देखाउनु परेको कि त्यो भिडियोमा चाहिँ म चाहिँ कहाँ छु भनेर के, म चाहिँ कहाँ छु भनेर त्यहाँ देखाउनु पऱ्यो क्या। र मैले बोलाएको हो भने त्यो प्रुफ कहाँ छ, मैले बोलाएको हो भने होइन, without any proof, without any evidence म त्यहाँ भएको नभएको होइन, त्यहाँ त देखिन्छ होला नि, म त त्यो भिडियोमा चाहिँ म त्यहाँ देख्दिनँ त, म त त्यहाँ त होइन। अनि यसलाई चाहिँ हामीले बोलाएको भन्दै पुरा उयो गर्नु खोज्ने हुन्छ नि, यो साइबर सेनाको नयाँ स्टाइल होइन। अनि यो फेरि हामीहरू पत्याउने, हामीहरू त्यति दम छौँ र हामी पढेलेखेका छैनौँ, सत्य र असत्य हुन्छ, झुट र यो कुरा हामी पहिचान गर्न सक्दैनौँ, हामी छुट्याउन सक्दैनौँ हुन्छ नि, यसो बुझ्न सकिन्छ नि त्यसमा होइन, यसमा त यो मान्छे छैन, यो किन यिनीहरूले यस्तो गरेको होला होइन भनेर त हामीले हेर्नु बुझ्नु त सक्छौँ नि त आफ्नो त, हामी त पढेलेखेका मान्छेहरू छौँ होइन। तर होइन, यस्तो भिडियो आयो, लो ए हो रहेछ होइन, ए हो रहेछ, हेर्दा हेर्दा यो त यस्तो पो रहेछ भन्ने क्या होइन। र यो कुरा अर्को कुरा फ्री टिबेटको हामीलाई जुन चाहिँ पहिलादेखि आरोप लगाएर फ्री टिबेट बार्बर फाउन्डेसन भन्दै अरू के के आरोप लगाएको छ, भोलि हामी हरेक कुराको हामी क्लियर गरिदिन्छौँ। अब चाहिँ अति भयो, भोलि यत्रो ठुलो टिभीमा राखेर हाम्रो अकाउन्ट एक रुपियाँको हामीसँग हिसाब छ, त्यो पैसा कहाँ गएको छ, कुन ठाउँमा गएको छ र कुन मान्छेलाई समेत गएको छ, हामीसँग फोन नम्बर हुन्छ होइन। हामीलाई थाहा थियो यस्तो दिन आउँछ भनेर, कुनै दिन न कुनै दिन त आउँथ्यो हामीलाई खुट्टा तान्नेहरू त होइन, हामीलाई थाहा थियो।